सुन्नुहोस् त, हरेक मानिसका सपनाहरू हुन्छन्। कसैका सपनाहरू पुरा हुन्छन् त कसैका सपनाहरू अधुरा हुन्छन्। जो मानिसका सपनाहरू पुरा हुन्छन् नि, ती मानिसहरू मानव मस्तिष्कबाटै सफल भएको अनुभूति गर्दछन् र ती मानिसहरू नै समाजको दृष्टिकोणमा पनि सफल मानिन्छन्। हो, त्यही सफल परिवेशमा रहनुभएका हेमबहादुर खत्रीसँग हामीले सानो सहरमा कसरी सफल बन्न सकिन्छ, उहाँको व्यक्तिगत जीवनी र त्यस्तै आफ्नै देशमा के कस्ता अवसरहरू छन् त, यो विषयमा रहेर हामीले कुराकानी गरेका छौँ। तपाईँले पनि यदि सफल बन्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। सफल बन्नको निम्ति हामीले सफल व्यक्तिहरूलाई सुन्नु पर्दछ र सफल व्यक्तिहरूसँग समय व्यतीत गर्नुपर्दछ। हो, सफल बन्नको निम्ति र एउटा असल व्यक्तित्व निर्माण गर्नको निम्ति तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सफल व्यक्ति बन्न र असल व्यक्तित्व निर्माण गर्नको निम्ति हामीले यो कुराकानी राख्दैछौँ। त्यही त, तपाईँ एउटा सफल व्यवसायी, तपाईँको व्यवसायहरू धेरै मान्छेहरूले सिक्न सक्छन्। तपाईँले चाहिँ कस्तो सङ्घर्षबाट आउनुभयो त्यो त हामीलाई थाहा छ, हामीले बुझेका छौँ, तर चाहिँ धेरै मानिसहरूले बुझ्नुभएको छैन। तपाईँलाई चाहिँ हेरेर धेरै मान्छेहरूले सिक्न सक्नुहुन्छ। तपाईँको व्यक्तिगत जीवनबाट जाउँ है। वास्तवमा तपाईँ एउटा सफल व्यवसायी बन्न चाहनुहुन्थ्यो वा अरू नै केही बन्न चाहनुहुन्थ्यो सर?
अब मेरो चाहिँ उसलाई भन्दा गाउँमा एउटा चाहिँ हामी एउटा गाउँमा जन्मेको मान्छे, गाउँमा एउटा चाहिँ कृषि, विशेष गरेर एउटा कृषि व्यवसायसँग एउटा सम्बन्धित र हाम्रो चाहिँ परिवार भन्दाखेरि एउटा चाहिँ विशेष गरेर एउटा चाहिँ एउटा लाउरे चाहिँ संस्कारमा हुर्केको एउटा परिवार, जसले गर्दा हामी चाहिँ त्यहाँबाट निस्कन अलिकति गाह्रो अवस्था थियो र हाम्रो गाउँ पनि त्यो खालको थियो र हामी चाहिँ एउटा जागिर नै गर्नुपर्छ भन्ने बढी चाहिँ त्यो खालको एउटा मानसिकता चाहिँ हुन्थ्यो।
हजुर, हो, हजुर हजुर।
त्यसलाई चिरेर अलिकति अब यो फरक फिल्डमा आउनु अत्यन्तै गाह्रो थियो र हामी अलिकति सानैदेखि थोरै अलिक फरक सोच राख्ने मान्छे अलिकति हामीले।
अनि सर चाहिँ वास्तवमा कहिले जन्मनुभयो तपाईँको चाहिँ?
मेरो जन्म चाहिँ 2026 साल।
2026 सालतिर जन्मनुभयो भनेपछि यो बजारमा चाहिँ, बागलुङ बजारमा चाहिँ कहिले झर्नुभयो?
हजुर, 26 साल। म 2053 सालमा।
2053मा झर्नुभयो।
हजुर।
त्यही त नि। अनि तपाईँ चाहिँ आफ्नो व्यवसायलाई चाहिँ कतिको माया गर्नुहुन्छ?
अनि व्यवसाय त एकदमै मैले माया गरेर नै यो व्यवसाय चाहिँ अहिलेसम्म चाहिँ भइरहेको छ।
हो, एकदमै माया गर्नुहुन्छ।
व्यवसाय चाहिँ एउटा हजुर हजुर।
अनि तपाईँको चाहिँ सानोमा चाहिँ माइन्डसेट कस्तो थियो? सानोमा कसरी सोच्नुहुन्थ्यो? तपाईँ आफूलाई कतिको विश्वास गर्नुहुन्थ्यो?
होइन, म गाउँमा चाहिँ छँदा पनि अलिकति म कुनै पनि काम गर्दा अलि आत्मनिर्भर हुनुपर्छ, आफै चाहिँ एउटा चाहिँ केही गर्नुपर्छ भन्ने सोच र म समाजमा गाउँ समाजमा भएको कुराहरू अलिकति अरूभन्दा अलि फरक चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ मेरो दिमागमा चाहिँ त्यो कुराहरू आइरहेको थिएँ। मैले केही कुरा देखेँ गरेँ भने अब पढेका कुराहरूलाई पनि प्र्याक्टिकल्ली चाहिँ त्यसलाई गर्न चाहन्थेँ। त्यो खालको फरक सोच चाहिँ अलिकति राख्ने नै भएको हुनाले घरमा पनि ती कुराहरू चाहिँ भाइहरूसँग नै सेयर गर्ने, त्यो खालको कामहरू अगाडि चाहिँ केही प्र्याक्टिकल जस्तै कृषि गर्दा पनि एउटा गाउँमा के थियो भन्दा एउटा तरकारी खेती पनि आफूले चाहिँ गरेर चाहिँ खाने खालको चाहिँ थिएन, त्यसलाई पनि हामी आफै चाहिँ गर्थ्यौँ।
हजुर,
अनि फलफुलहरू हरेक खालका चाहिँ नयाँ कुराहरू अलिकति प्रयोग चाहिँ गर्ने खालको चाहिँ सोच हुन्थ्यो हामी चाहिँ।
हो। तपाईँलाई जीवनमा कसैले इन्सपायर गर्यो? कोही व्यक्ति थियो त्यस्तो?
अब
तपाईँले चाहिँ सिकेको मान्छे चाहिँ उसलाई हेरेर चाहिँ मैले चाहिँ व्यवसाय गर्न सिकेँ, उसलाई हेरेर चाहिँ मैले चाहिँ अलिकति अगाडि बढ्न सकेँ भन्ने त्यस्तो मान्छे कोही भयो तपाईँलाई चाहिँ ऊर्जा दिने खालको मान्छे?
होइन, एकदमै अब त्यो एउटा खालको व्यवसाय गर्ने सबैले अब हाम्रो परिवारमा हेर्दा समाज त एउटा चाहिँ जागिर खाने नै हुन्थ्यो।
हजुर
त्यसमा विशेष गरेर मैले एउटा चाहिँ मेरो चाहिँ दाई हुनुहुन्छ, फुपूको छोरा, जसले हामी एकपल्ट घुम्दै चाहिँ हामी पोखरा गएको थियौँ, दाई चाहिँ त्यहाँ हुनुहुन्थ्यो र उहाँले चाहिँ अब तिमीहरू चाहिँ सबै मान्छे उही लाउरे हुने बाहिर चाहिँ गर्ने तिमीहरू त्यही दिमाग हुन्छ, तिमीहरू चाहिँ पनि कमसेकम एउटा चाहिँ फरक केही चाहिँ एउटा व्यवसाय गर न तिमीहरू चाहिँ भन्ने खालको दाईले जुन खालको एउटा चाहिँ दिनुभयो त्यो मेरो दिमागमा अत्यन्तै गढ्यो।
हजुर हजुर।
त्यसपछि मैले चाहिँ एउटा खालको सोच के बनाएँ भने होइन, म जागिर चाहिँ मैले चाहिँ जागिरभन्दा म चाहिँ आफ्नै स्वरोजगार चाहिँ एउटा खालको चाहिँ कुनै व्यवसाय गर्न सकेँ भने कम्तीमा मैले चाहिँ दुईजना मान्छेलाई मात्रै पनि मैले चाहिँ एउटा रोजगार दिन सकेँ भने म एउटा सफल भएको ठान्छु भन्ने खालको मेरो दिमागमा चाहिँ भयो।
रोज।
अनि म त्यतातिर अलि बढी सोच्न थालेँ मैले चाहिँ।
अनि त्यस पछाडि कति समयपछि चाहिँ सुरु गर्नुभयो?
त्यसपछि मैले झन्डै म एउटा तयारी गर्नु पर्यो, मेरो चाहिँ 1.5-2 वर्ष चाहिँ पछि।
1.5-2 वर्ष, 1.5-2 वर्ष लाग्यो।
हजुर हजुर।
हजुर हजुर। अनि सङ्घर्षको बेलामा कतिको हतासिनु भयो, आत्तिनु भयो कि आत्तिनु भएन? यो चाहिँ अब म छोडिदिन्छु, सकिँदो रहेनछ भन्ने त्यस्तो अवस्था आयो कि आएन कहिले?
होइन, त्यस्तो चाहिँ मलाई चाहिँ किन आएन भन्दा म एउटा चाहिँ के भने जति बेला सुरु चाहिँ एउटा चाहिँ व्यवसाय सुरु गर्ने भनेर मेरो मनमा दृढ सङ्कल्प लिएर मैले चाहिँ काम सुरु गर्न थालेँ।
हजुर।
त्यसपछि एउटा मेरो सँगसँगै म चाहिँ दुई भाइ चाहिँ सँगै यहाँ चाहिँ सँगै व्यवसाय हामी चाहिँ दुई भाइ भएर त्यसलाई सुरु गरेका थियौँ।
दुई भाइ भन्नाले तपाईँ अनि?
दुई मेरो लक्ष्मण चाहिँ मेरो माइलो भाइ र म चाहिँ सँगै चाहिँ भइसकेपछि हामी चाहिँ एकदमै चाहिँ अब यो चाहिँ हामी सफलतामा पुर्याउनुपर्छ भन्ने खालको हाम्रो एउटा सोच भयो।
हजुर, माइलो भाइ। हजुर हजुर।
भइसकेपछि मलाई चाहिँ अप्ठ्यारो त अनेक खालका अप्ठ्याराहरू आए त आउँछन्। अब चाहिँ हामी चाहिँ एउटा गाउँबाट आएको, यहाँ कोही चिने जानेको छैन, काहीँ कतै खालको व्यवसाय कसरी गर्ने, कहाँ गर्ने, के गर्ने, कस्तो गर्ने, त्यो खालको चाहिँ पनि अब केही थाहा छैन।
हजुर।
हामी एकदम नयाँ मान्छे, तर पनि मैले चाहिँ अप्ठ्यारो आउँदा त्यसलाई मैले सहज रूपमा स्वीकार गरेर कुनै खालको अप्ठ्यारो महसुस चाहिँ भएन।
भनेपछि सर चाहिँ व्यवसायमा चाहिँ व्यवसाय गर्ने बेलामा चाहिँ आत्तिनु भएन, हतासिनु भएन है?
होइन, म त्यस्तो चाहिँ भएन, किनभने अप्ठ्याराहरू चाहिँ हुँदै त आउँदै गर्दा म त्यसलाई चाहिँ हरेक उसलाई चाहिँ त्यसलाई चाहिँ समाधान गर्दै गएँ।
त्यस्तो स्वभाव रहेन। हजुर
म त्यस्तो खालको चाहिँ कुनै महसुस भएन मलाई।
हजुर। त्यस्तो महसुस भएन। तपाईँको परिवारमा धेरैजना परिवारबाटै व्यवसायमा संलग्न हुनुहुन्छ है, साथ दिने?
एकदमै
त्यसरी चाहिँ साथ दिएर, परिवारले चाहिँ साथ दिएर त्यसरी चाहिँ सफल हुनलाई चाहिँ व्यवसायमा कतिको गाह्रो हुँदो रहेछ?
होइन, मलाई त एकदम सजिलो छ, किनभने घर परिवार चाहिँ एउटा मिलाएर जाँदाखेरि घर परिवार सँगै साथमा रहँदा हरेक कामहरू गर्ने क्रममा चाहिँ एकदमै सजिलो।
एकदम सजिलो हो। हजुर
म चाहिँ मेरो परिवारमा सबै चाहिँ परिवार आफ्नो ठाउँबाट सबैको साथ सहयोग छ र विशेष गरेर मेरो भाइहरू त मेरो उसको लागि सम्पूर्ण चाहिँ कामको लागि चाहिँ उनीहरू नै एउटा चाहिँ अब एउटा साथ सँगसँगै चाहिँ भएर नै यो व्यवसाय अगाडि बढाउन सकिएको चाहिँ
हजुर हजुर। हो त। अनि तपाईँ आज यो सफल स्थानमा हुनुहुन्छ, अलिकति सफल व्यवसायको रूपमा हुनुहुन्छ। तपाईँको सङ्घर्षको कथा पक्कै पनि लामो र दुःखदायक छ। त्यो कथा चाहिँ सुनेर मान्छेहरूले चाहिँ अलिकति आफूलाई ऊर्जाशील महसुस गर्नेछन्। त्यस्तो खालको चाहिँ सानैदेखिको बाल्यकालदेखिको सङ्घर्षको कथा अलिकति सुनाइदिनु न। कसरी व्यवसायमा लाग्नुभयो, पढाइ कहाँबाट चाहिँ अध्ययन गर्नुभयो, पहिला चाहिँ केही काम गर्नुभयो कि गर्नु भएन, एक्कासी व्यवसायमा लाग्नुभयो कि कसरी सुरुवात गर्नुभयो?
म चाहिँ भन्दा अब अलिकति म घरको एउटा जेठो छोरा भएको हिसाबले मेरो बुवा चाहिँ अलिकति सानै, म सानै छँदा अलिकति बिरामी चाहिँ हुनुभयो, जसले गर्दा मेरो घरको व्यवहारिक समस्या, व्यवहारिक पाटो पनि मैले सम्हाल्नुपर्ने अवस्था भयो।
हजुर हजुर हजुर
त्यसको लागि मैले पढाइ गर्दै गर्दा म चाहिँ त्यसपछि एउटा जागिर खानुपर्ने अवस्था चाहिँ सिर्जना भयो।
हजुर
त्यसपछि म एउटा गाउँको स्कुलमा पढाउँथेँ। त्यही पढाउँदै गर्दा 2049 सालमा शिक्षा आयोग चाहिँ खुल्यो।
हजुर
म अस्थायी रूपमा पढाउँदै थिएँ। त्यसपछि शिक्षा आयोग खुलिसकेपछि मैले त्यहाँ परीक्षा दिएँ। दिइसकेपछि लिखितमा नाम निस्क्यो।
हजुर
निस्किसकेपछि अन्तर्वार्तामा अब पहिला भनौँ अथवा अहिले पनि हाम्रो चाहिँ नेपालको चाहिँ एउटा परिपाटी भनौँ चलन यस्तै छ, उयो आफ्नो मान्छे हुनुपर्ने, पहुँचको आधारमा चाहिँ अब हरेक ठाउँमा चाहिँ मान्छेहरू चाहिँ त्यहाँ पुग्ने जुन अवस्था छ, त्यसको लागि त्यही भइसकेपछि मैले अन्तर्वार्तामा मेरो कोही पनि मान्छे थिएन, जसले गर्दा त अन्तर्वार्तामा सिलेक्ट हुने अवस्था रहेन।
हो, गर्छ गर्छ। हजुर हजुर हजुर
त्यसपछि मेरो मनमा के भयो भने होइन, म चाहिँ जागिरै खानुपर्छ भन्ने के छ, म कुनै पनि व्यापार व्यवसाय गर्छु भन्ने खालको एउटा मनमा उब्जिरहेको अवस्था थियो।
हजुर
त्यसपछि मैले त्यो सोच बनाएर घरमा भाइहरूसँग पनि सरसल्लाह गरेँ, बुवा आमा सबै चाहिँ भएर अब के गर्ने, एउटा चाहिँ कुनै खालको एउटा चाहिँ व्यापार व्यवसाय गर्नु पर्यो के छ भन्ने खालको भइसकेपछि फेरि अब हामीलाई केही पनि ज्ञान छैन आफूलाई त, गाउँमा बसेको सानो चाहिँ एउटा घेराभित्र त्यति बेला अहिले जस्तो एउटा चाहिँ विभिन्न खालका सञ्चार माध्यमहरू पनि थिएनन्, त्यस सुविधाहरू केही पनि नभएको, धेरै कुरा जान्ने बुझ्ने अवस्था थिएन।
हजुर हजुर छैन। हजुर। सजिलो छैन, थिएन।
त्यसपछि म केही बुझ्नको लागि बागलुङ बजार झरेँ। यहाँ झरिसकेपछि त्यति बेला भर्खर भर्खर चाहिँ यातायात चाहिँ जुन आएको अवस्था थियो बागलुङमा।
आएको हजुर हजुर हजुर।
त्यसपछि मैले अलिकति सोचेँ, अब निर्माण कार्यहरू भर्खरै अलि तीव्र गतिमा भएको चाहिँ मैले देखेँ।
हो, बढ्यो। हजुर
त्यसपछि मैले यो खालको व्यवसाय गर्न सकिन्छ कि भन्ने दिमाग चाहिँ बनाएर त्यही खालको एउटा सोच दिमागमा भयो।
हजुर
त्यसपछि घरमा सरसल्लाह गरिसकेपछि हामी एउटा चाहिँ व्यवसाय त गर्ने, तर गर्नको लागि पनि त विभिन्न खालका केही न केही त एउटा चाहिँ अरू त बनाउनु पर्ने हुन्छ।
हजुर हजुर।
जस्तै आर्थिक के छ, आर्थिकको बाटो चाहिँ हेर्नु पर्यो, त्यसपछि आफूसँग ज्ञान छ कि छैन, त्यसपछि त्यति हुँदा मार्केट त्यसको बजारको चाहिँ के छ अवस्था, ती कुराहरू बुझ्नु पर्यो।
हजुर। हो। छैन, छ कि छैन? हजुर।
सबै कुरा मैले चाहिँ अलिकति सूक्ष्म रूपमा अध्ययन गरिसकेपछि अनि यसको लागि भाइलाई यो काम गर्ने भन्ने खालको एउटा चाहिँ एउटा सोच बनायो।
हजुर, हजुर। अँ।
मेटल सम्बन्धी काम चाहिँ गर्दा अहिले चाहिँ राम्रो होला यति बेलाको अवस्थामा भन्ने खालको लागेर अनि भाइलाई चाहिँ फेरि सल्लाह गऱ्यौँ।
हजुर।
अनि भाइले म चाहिँ गर्छु भन्ने कुरा भाइलाई चाहिँ एउटा तालिम गर्न सिक्नको लागि चाहिँ मैले पठाएर त्यसपछि भाइले सिकिसकेपछि आएर त्यो काम चाहिँ सुरुवात गऱ्यौँ हामीले चाहिँ।
हजुर, हजुर, हजुर। अँ। ए, अनि परिवारले चाहिँ अलिकति सपोर्टिभ थिएन भन्ने चाहिँ मैले सुनेको थिएँ।
परिवारमा त अब जागिर खाइदिए हुँदो भन्ने खालको त एकदमै चाहिँ अब त्यो चाहिँ परिवारमा थियो।
हो।
भाइहरूमा हामीमा त अब त्यो खालको चाहिँ एउटा सरसल्लाह नै त्यही अनुसार गऱ्यौँ, परिवारमा थियो।
हजुर। हो। हजुर।
त्यसपछि बाहिरी चाहिँ एउटा चाहिँ समाज पनि के थियो भन्दाखेरि अब यिनीहरू चाहिँ बिग्रनी भए, यिनीहरूले चाहिँ काम गर्ने चाहिँ एउटा चाहिँ जागिर खाने उसमा यस्तो उसमा लागे अब चाहिँ गरे भन्ने खालको मान्छेहरूमा विभिन्न खालका कुराहरू त भए।
हो। भयो। त्यति राम्रो जागिर। हजुर, हजुर।
तर पनि भित्री मनमा चाहिँ आफूले चाहिँ एउटा चाहिँ व्यवसाय गरेर अब केही गर्छु भन्ने सोच भइसकेपछि म यी सबै केही कुरा अरू कुराले कसैले मलाई चाहिँ कुनै खालको असर गरेन।
हजुर।
त्यसपछि म चाहिँ निरन्तर रूपमा आफ्नो सोचमा लागिरहेँ।
बुवालाई चाहिँ कसरी मनाउनु भयो?
बुवालाई पनि अब यो व्यवसाय गर्नु पर्यो भनिसकेपछि अन्तिममा बुवा आमाले नि अब ठिकै छ, अब तिमीहरूको गर्ने तिमीहरूले हो, तिमीहरूको इच्छा अनुसार चाहिँ गर्छौ भने अब चाहिँ गर भन्ने खालको चाहिँ अब अन्तिममा उहाँहरूको पनि त्यो खालको चाहिँ एउटा चाहिँ भयो।
हजुर। हो। त्यसरी चाहिँ मनाउनु भयो। हजुर।
त्यसपछि हामी चाहिँ अब हामीले गर्ने हो, हामी चाहिँ अब यसको लागि हजुरहरूले चाहिँ अब अलिकति गर्नु पऱ्यो, अब जे जसरी हुन्छ हामी चाहिँ गर्छौँ, यसको लागि हजुरहरूले चाहिँ अब त्यसमा अवरोध चाहिँ अप्ठ्यारो चाहिँ गरिदिनु भएन भनेपछि अब अनि उहाँहरू पनि मान्ने अवस्था भएन।
हो। अनि कति सालमा चाहिँ झर्नुभयो त्यो व्यवसाय गर्नको लागि?
म 2053 सालमा, हजुर, म 53मा लगभग 26 वर्ष चाहिँ समथिङ 26-27 हजुर।
53। कति वर्षको हुनुहुन्थ्यो? लगभग 26 वर्ष। ए, व्यवसाय गर्दा चाहिँ सुरुवातमा पक्कै अप्ठ्यारो त अवश्य आउँछन्। प्रत्येक व्यवसाय गर्दा जे गर्दा पनि सुरुवातमा चाहिँ एकदमै अप्ठ्यारा परिस्थिति आउँछन्। कस्ता कस्ता चाहिँ परिस्थितिहरू चाहिँ भोग्नुभयो व्यवसाय गर्दा सुरुवातमा?
होइन, सुरुवातमा त पहिलो कुरा यहाँ चिन्जानै छैन काहीँ खालको चाहिँ सबभन्दा पहिलो कुरा त्यति बेला हामी जति बेला बागलुङ बजारमा झऱ्यौँ त्यति बेला गाउँबाट आउने मान्छेहरू एकदमै कम थिए, हामी थोरै मान्छेहरू मात्रै व्यवसाय गर्ने अवस्था थियो।
हो, एकदमै त्यही समस्या। हो। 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 यहाँ चाहिँ पहिले चाहिँ मान्छेहरूले चाहिँ जमाइसकेका थिए नि त यो बागलुङ बजारमा चाहिँ त्यस्तो व्यवसाय गर्नेहरू।
बागलुङमा यहाँ स्थानीय जुन व्यवसायी हुन् उनीहरूले अरू बाहिरी चाहिँ बाहिरबाट आउनेहरूलाई अत्यन्तै हेप्ने खालको प्रवृत्ति चाहिँ बढी थियो।
हो, उनीहरू। हो, एकदम थियो, थियो।
उनीहरूले कसरी हुन्छ उनीहरूलाई निरुत्साहित गर्ने, त्यहाँबाट चाहिँ अब अलिकति अब उनीहरूलाई व्यवसायबाट निरुत्साहित बनाएर गाउँमै चाहिँ पठाएको धेरै मान्छेहरूको चाहिँ हामी घटना चाहिँ पाउन सक्छौँ त्यति बेला।
हो। हो। हो।
त्यही क्रममा उनीहरूको त्यो खालको विभिन्न खालका प्रहारहरू चाहिँ हामीमाथि पनि भए व्यवसायमा।
परे।
तर पनि त्यो व्यवसायले त्यस्ता खालका प्रहारले पनि हामीलाई चाहिँ केही गर्न सकेन, किनभने हामी एउटा सोच लिएर आएका थियौँ, त्यो चाहिँ सोचलाई हामी त्यसलाई चिर्दै गयौँ, त्यो खालको एउटा सम्बन्ध बनाउँदै गयौँ, सबै खालको रिलेसनहरू बन्दै गयो।
हजुर। हजुर। अँ। हजुर, हजुर। अँ।
बनिसकेपछि त्यसपछि व्यवसाय गर्न सजिलै भयो कि सजिलो हुन।
त्यसपछि चाहिँ अलिकति सजिलो भयो। कुनै त्यस्तो उदाहरण छ तपाईँलाई चाहिँ त्यसरी चाहिँ मान्छेहरूले चाहिँ उ गरिदिएको, त्यसरी चाहिँ मैले चाहिँ गर्न सक्दिनँ कि भन्ने चाहिँ बनाइदिएको चाहिँ त्यस्तो उदाहरण छ?
होइन, मान्छेहरू त धेरै मान्छे आए, कति गाउँबाट तिमीहरू के गरेर यसरी बसिरहेको छौ, तिमीहरू चाहिँ जागिर खानुपर्ने, यस्तो चाहिँ गर्ने, तिमीहरू चाहिँ यहाँ चाहिँ गरेर हुन्छ भन्ने खालको चाहिँ एकदम निरुत्साहित गर्ने धेरै मान्छेहरू थिए।
अँ। एकदमै भयो।
उनीहरू त हुँदै गर्दा अहिले चाहिँ उहाँहरू भेट हुँदाखेरि आफै एकदम चाहिँ लाजले चाहिँ अलिकति उहाँहरूलाई चाहिँ कस्तो खालको एउटा फिल चाहिँ भएको मैले महसुस गर्छु मैले चाहिँ गरेर।
हो, अलिक फिल चाहिँ एकदमै हुन्छ।
तर मैले कहिले उहाँहरूलाई नराम्रो गरेर मैले कहिले पनि कसैलाई पनि नराम्रो चाहिँ मैले गरिनँ।
एकदम सरल स्वभावले गर्दा त आज यो ठाउँमा टिक्न सक्ने भइएको छ नि त।
तर
हो। हाम्रो बागलुङ बजारमा चाहिँ बिजनेस व्यापार गर्ने भनेपछि अलिकति रबाब देखाउने मानिसहरू छन् नि। तपाईँले चाहिँ आफ्नो कस्टमरहरूलाई कसरी डिल गर्नुहुन्छ? उनीहरूले अलिकति झर्कने, अलिकति झन्झट मान्ने, ग्राहकलाई पनि त्यति साह्रै चाहिँ सरल तरिकाले चाहिँ ऊ चाहिँ व्यवहार चाहिँ नगर्ने प्रवृत्ति छ। तपाईँले चाहिँ आफ्नो ग्राहकलाई चाहिँ कसरी चाहिँ डिल गर्नुहुन्छ?
होइन, त्यस्तो खालका केही मान्छेहरू छन्, तर पनि मैले चाहिँ त्यो खालको चाहिँ कहिल्यै पनि गरिनँ र अहिले पनि मैले गरिनँ।
छन्, छन्।
सबैसँग एकदमै चाहिँ सरल व्यवहार र उनीहरूसँग अत्यन्तै कस्टमर भनेको त एउटा हाम्रो चाहिँ एउटा देवता हो, हामी चाहिँ त्यसरी चाहिँ मान्छौँ र उहाँहरूसँग जहिले पनि सरल रूपमा जे जानेको छ उहाँले सोधेका कुरा, भनेको कुरा, मागेका कुराहरू हामी चाहिँ प्रस्तुत गर्छौँ, देखाउँछौँ, दिन्छौँ र त्यो अनुसार चाहिँ उहाँहरूको भएन भने यस्तो हो भनेर यदि हामीसँग कुनै चिज छैन अथवा काहीँ पाइने हो भने हामी यस्तो हो, यो यहाँ यस्तो हुन्छ र हामी व्यावसायिक चाहिँ मात्रै नभएर व्यापारिक रूपमा मात्रै नभएर हामीले चाहिँ त्यसलाई चाहिँ के गऱ्यौँ भन्दा गर्छौँ भन्दाखेरि अब कमसेकम उनीहरूलाई जे गर्दाखेरि राम्रो हुने हो, तपाईँहरूले यो चाहिँ भन्दा यो राम्रो हुन्छ, तपाईँ यसरी गर्नु, सरसल्लाह पनि सही सरसल्लाह दिने र उनीहरूसँग एकदम चाहिँ राम्रो खालको व्यवहार गरेर नै हामी चाहिँ अगाडि बढ्छौँ।
हो, भगवान् नै हो। हजुर। हो। भनेपछि तपाईँले चाहिँ कस्टमरलाई चाहिँ भगवान नै, ग्राहकलाई चाहिँ भगवान नै मानेर चाहिँ तपाईँले चाहिँ व्यवहार गर्नुहुन्छ, तर चाहिँ अरू मान्छे चाहिँ त्यस्तो हुँदैनन् नि।
हजुर, होइन, यहाँ चाहिँ पुरानो स्थानीय चाहिँ उहरू अलि बढी चाहिँ त्यो खालको चाहिँ देखिन्छ, त्यो खालको स्वभाव चाहिँ अब त्यो भनेको एउटा चाहिँ
हो, अलिकति रबाब देखाउँछ। हजुर हजुर। मलाई चाहिँ एउटा कुरा सोध्न मन लागेको चाहिँ सर, वास्तवमा मान्छेहरूले चाहिँ पैसा र पदलाई सम्मान दिन्छन्, मैले चाहिँ अलिकति बढी देखेको चिज चाहिँ। अनि तपाईँलाई चाहिँ त्यस्तो परिस्थिति आयो कि आएन जब चाहिँ आफन्तहरूले चाहिँ अलिकति नहुँदाखेरि चाहिँ अलिकति हेप्ने, तपाईँलाई चाहिँ जब चाहिँ तपाईँ चाहिँ अलिकति हुने खालको हुनुभयो, अलिकति चाहिँ सफल हुनुभयो, त्यति बेला चाहिँ अलिकति सम्मान दिने, अलिकति राम्रो व्यवहार गर्ने, त्यस्तो चाहिँ तपाईँलाई चाहिँ पर्यो कि परेन? वास्तवमा मान्छेले पैसा र पदलाई चाहिँ सम्मान दिएको चाहिँ मैले देखेको छु, तपाईँलाई के लाग्छ?
होइन, त्यो चाहिँ अब अलिकति त्यो देखिन्छ। तर चाहिँ के भने जस्तै हामी चाहिँ अब कुनै बेला एउटा चाहिँ अब अलिक साँघुरो घेरामा थियौँ, थोरै मान्छेलाई चिन्थ्यौँ र हामीलाई पनि थोरैले चिन्थे भने हामी अलिकति फराकिलो उसमा आयौँ, हामी धेरैलाई चिन्छौँ र धेरैले हामीलाई पनि चिन्छन्।
हजुर हजुर एकदम। हजुर
र यो क्रममा चाहिँ के भन्दा हामी आफूले कस्तो खालको व्यवहार गरिन्छ, जस्तै म अरूलाई सम्मान गर्छु, सबैलाई चाहिँ म चाहिँ अब एउटा राम्रो खालको व्यवहार गर्छु भने उनीहरूले पनि मलाई राम्रो व्यवहार गर्छन् र राम्रो चाहिँ रहन्छ।
हजुर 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 हजुर
तर पैसाले मात्रै एउटा चाहिँ पैसालाई सम्मान गर्छन् भन्ने चाहिँ मलाई लाग्दैन, किनभने केही मान्छेहरू त्यस्तो खालका हुन्छन्, तर चाहिँ पैसालाई नै किनभने पैसा त धेरै मान्छेहरूसँग छ, तर पनि अब त्यसले चाहिँ खासै माने राख्छ जस्तो मलाई लाग्दैन।
हजुर लाग्छ। हजुर हजुर एकदम। अच्छा अच्छा।
एउटा चाहिँ आफूले दिने चाहिँ अब आफूले सामान छोडेका कुराहरू, गरेका व्यवहारहरू कस्ता छन् त्यो अनुसार नै मान्छेले व्यवहार गर्छन् भन्ने चाहिँ मलाई चाहिँ अलिकति लाग्छ।
हजुर। तपाईँलाई चाहिँ त्यस्तो आफन्तहरूबाट त्यस्तो पऱ्यो कि परेन? तपाईँलाई चाहिँ हुँदाखेरि अलिकति सम्मान दिने, अलिकति नहुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ होइन मेरो आफन्त भन्ने चाहिँ त्यस्तो भयो कि भएन?
होइन, त्यहाँनिर चाहिँ के भन्दाखेरि अलिकति एउटा चाहिँ हाम्रो चाहिँ आफन्तहरू कस्तो खालको भन्दाखेरि एउटा चाहिँ अलि काम चाहिँ अलिकति ऊ छँदाखेरि त्यति वास्ता नगर्ने र गरिसकेपछि अलिकति पछि चाहिँ अब केही चाहिँ योहरूमा चाहिँ गर्ने त्यो त अब अलिकति देखिन्छ नि, त्यो खालको चाहिँ प्रवृत्ति चाहिँ अब अलि बढी नै छ।
कोही कोही हुन्छन् हो समृद्ध। हजुर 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 हजुर
त्यो खालको पहिला नहुँदा अब यिनीहरूलाई चाहिँ काम गर्नको लागि एउटा चाहिँ प्रोत्साहित गर्ने होइन कि निरुत्साहित गर्ने अलिक बढी चाहिँ मैले चाहिँ अब भेटेँ त्यस्तो खालको चाहिँ।
हो, त्यही त। तपाईँलाई चाहिँ त्यस्तो परेन भनेपछि पद र पैसामा चाहिँ त्यस्तो मान्छेहरूले चाहिँ त्यति धेरै मान्छेहरू चाहिँ भेटिएनन्, केही मान्छेहरू चाहिँ अवश्य भेटिए।
केही मान्छे चाहिँ अलिकति त्यो चाहिँ हुन्छन्, तर मलाई चाहिँ त्यस्तो खालको चाहिँ म आफू चाहिँ सबैसँग चाहिँ एउटा चाहिँ गर्ने भएको हुनाले सरल स्वभावले म चाहिँ सबैसँग प्रस्तुत हुन्छु।
हो।
त्यसकारण मैले चाहिँ काहीँ कसैसँग चाहिँ त्यो खालको चाहिँ एउटा व्यवहार पनि नगर्ने भएको हुनाले सबैसँग चाहिँ राम्रै चाहिँ सुरुदेखि पनि त्यो खालको थियो।
अनि अहिले चाहिँ त्यस्तो, अहिले चाहिँ हाम्रो चाहिँ एकदम सबै समयहरू चाहिँ डिजिटल प्रविधि भइसक्यो, डिजिटलमा गइसकेको छ।
हजुर
तपाईँले चाहिँ फेसबुक, युट्युबको बारेमा सुन्नुभएको होला, त्यो चाहिँ कतिको चलाउनुहुन्छ?
हजुर
यदि चाहिँ चलाउनु भयो भने चाहिँ त्यो खोलेर चाहिँ तपाईँले चाहिँ त्यसमा के चाहिँ हेर्नुहुन्छ?
हजुर, होइन, अहिले त प्रविधिको जमाना हो, केही न केही चाहिँ अब प्रविधिको युज त अब उपयोग त गर्नै पर्ने अवस्था हुन्छ।
हजुर हजुर पर्छ पर्छ।
अब थोरै थोरै चाहिँ अब त्यसमा आफूलाई चाहिने चिज कति हो त्यो अनुसार चाहिँ एउटा उपयोग गर्ने कुरा हो।
हजुर
अब त्यो फेसबुक अब युट्युबहरू हेर्दा केही अब समाचारहरू पनि त्यहाँ चाहिँ हुन्छन्, केही घटना परिघटनाहरू, अब देशको चाहिँ अब परिस्थिति अब हरेक कुराहरू हुन्छन्, त्यो चाहिँ केही कुराहरू चाहिँ अब हेर्ने अवस्था रहन्छ, केही मनोरञ्जनात्मक कुराहरू पनि हुन्छन्।
हजुर हजुर हजुर
अब त्यो चाहिँ अलिकति व्यस्तता भएको कारणले केही समय चाहिँ अब समय भयो भने थोरै थोरै कहिलेकाहीँ अब हेर्ने चाहिँ हुन्छ।
हेरिन्छ। हजुर। भनेपछि त्यो चाहिँ खोल्नुभयो भने चाहिँ समाचारका लागि हेर्नुहुन्छ, अलिकति चाहिँ जानकारीको लागि हेर्नुहुन्छ कि के को लागि हेर्नुहुन्छ?
हजुर हजुर हजुर, जानकारी समाचारहरू, केही जानकारी जस्तै घटनाहरू देशमा चाहिँ के कस्तो के भइरहेको छ, केही कुराहरू अब हुन्छ नि जानकारीमूलक कुराहरू अलि बढी चाहिँ मैले त्यसरी हेर्ने गर्छु।
हजुर। अहिलेका युवाहरू चाहिँ फेसबुक र युट्युबमा अलिकति बढी समय बिताउँछन् है, तपाईँले देख्नुभएको होला, एकदमै बढी समय बिताउँछन्। त्यस पछाडि चाहिँ उनीहरूसँग चाहिँ जीवनको एउटा उद्देश्य पनि छैन, अनि उमेरमै रोगी छन्। त्यसरी चाहिँ त्यही चिजको लागि मात्रै उनीहरूले चाहिँ जिन्दगी त्यति हो कि भन्ने तरिकाले बिताइराखेका छन्। त्यस्ता मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ, त्यस्ता युवाहरूलाई चाहिँ अहिले?
होइन, युवाहरू अहिले के भन्दाखेरि अब दिनभरिको दिनभरि पनि एउटा फेसबुक चलाएर बस्ने जुन खालको चाहिँ ऊ छ त्यो एकदमै राम्रो चाहिँ होइन, उनीहरूको लागि एकदम घातक हो जस्तो चाहिँ मलाई लाग्छ।
हजुर हजुर हजुर
किनभने उनीहरूको जुन ऊर्जाशील चाहिँ समय हो त्यसलाई चाहिँ उहाँहरूले खेर फालिराख्नु भएको चाहिँ अवस्था छ।
समय। हजुर
त्यसलाई चाहिँ अलिकति सही सदुपयोग गर्नुभयो भने आफूले जे जहाँ जे गर्नुपर्ने हो, पढ्ने विद्यार्थीले पढ्नको लागि चाहिँ त्यो समय चाहिँ खर्च गर्नु पर्यो, अरू चाहिँ व्यापार व्यवसाय गर्ने भने त्यतातिर लाग्नु पर्यो।
हजुर
जुन समय चाहिँ त्यो निश्चित हेर्दै नहेर्ने भन्ने होइन, तर चाहिँ अब थोरै आफूलाई चाहिँ चाहिने कुराहरू मात्रै चाहिँ गर्ने र अरू चाहिँ यसमा अलिक समय चाहिँ त्यतातिर बढी कम समय चाहिँ दिनुभयो भने राम्रो होला भन्ने चाहिँ अन्दाज छ।
हो। त्यो त्यो भयो भने चाहिँ उनीहरूले चाहिँ ऊर्जाशील समय चाहिँ ठिक ठाउँमा प्रयोग गर्न सक्छन् नै।
हजुर।
एकदमै। अनि फुर्सदको समयमा तपाईँ के गर्नुहुन्छ? टेलिभिजन कत्तिको हेर्नुहुन्छ? बाहिर घुम्न कत्तिको जानुहुन्छ?
फुर्सद समयमा कहिलेकाहीँ अब टेलिभिजन भनेको त अब बेलुका चाहिँ एकछिन चाहिँ अब अलिकति चाहिँ हुँदा टाइम भनेको अब दैनिक उसमा हेर्दा बेलुका चाहिँ एकछिन टेलिभिजन हेर्ने चाहिँ हुन्छ।
हुन्छ। हजुर।
त्यसपछि अरू समय शनिबार अथवा अरू दिन चाहिँ कार्यक्रमहरू विभिन्न हुन्छन्, त्यो समयमा नभएको बेलामा कहिलेकाहीँ अब बस्ने साथीभाइहरूसँग चाहिँ घुम्ने, गफगाफ गर्ने, घर परिवारसँग बस्ने, अब यो खालका कुराहरू चाहिँ रहन्छ त।
हजुर। हजुर। एकदम। लास्ट टाइम चाहिँ कहीँ घुम्न निस्कनु भएको थियो?
अलि पहिला चाहिँ म गएको थिएँ, अलि केही समय पहिला अलि चाहिँ।
हजुर। कहाँ कहीँ कहीँ जानुभएको थियो त्यस्तो स्पेसल ठाउँ लास्ट टाइम?
हजुर। म देश बाहिर चाहिँ भन्नुभयो कि अब देशभित्र?
होइन होइन, जहाँ पनि तपाईँ चाहिँ घुम्नको लागि चाहिँ
अब म देश बाहिर त केही समय चाहिँ घुम्नको लागि म चाहिँ अब बाहिर क्यानाडा गएको थिएँ। हजुर हजुर
क्यानाडा जानुभएको थियो। ए, तपाईँको दिनचर्या चाहिँ कसरी बित्छ सर? बिहान कति बजे उठ्नुहुन्छ, दिनको सुरुवात कसरी गर्नुहुन्छ, अनि बेलुका सुत्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्छ?
हजुर। म बिहान त लगभग 6 बजे उठ्ने गर्छु।
हजुर।
त्यसपछि आफ्नो नित्य कर्म बिहान चाहिँ सरसफाइ चाहिँ एउटा गरिसकेपछि त्यसपछि चिया पान चाहिँ खाजासाजा चाहिँ गरेर अनि त्यसपछि मेरो दैनिक व्यापार व्यवसायलाई चाहिँ अलिकति समय त्यसपछि सेट गर्नुपऱ्यो।
हजुर। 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 हजुर।
दिनभरि चाहिँ के कसरी चाहिँ त्यो व्यवसाय चाहिँ गर्ने, कहाँ के छ त्यो कुराहरूलाई चाहिँ मिलाइसकेपछि अब अनि त्यसपछि अब दिनभरिको त्यो चाहिँ उयोहरू हुन्छ, अरू अरू कामहरू चाहिँ केही छ भने त्यसलाई चाहिँ गर्ने गरेँ।
हजुर। के कसरी गर्ने? हजुर। अनि सरले चाहिँ स्वास्थ्यलाई चाहिँ कतिको ध्यान दिनुहुन्छ? स्वास्थ्य चाहिँ के हैछ भन्ने पक्कै बुझ्नुभयो। पक्कै धेरै मानिसहरू चाहिँ व्यवसायमा लाग्दै गर्दाखेरि चाहिँ स्वास्थ्यको चाहिँ त्यस्तो केयर गर्न पाउँदैनन्, स्वास्थ्यलाई चाहिँ त्यति महत्त्व दिँदैनन्, अनि व्यवसाय मजाले गर्छन् पहिला, अनि लास्टमा चाहिँ त्यही स्वास्थ्यलाई चाहिँ उपचार गर्नलाई चाहिँ आफूसँग भएको सम्पत्ति चाहिँ खर्च गर्छन्। सरले चाहिँ स्वास्थ्यलाई कतिको ध्यान दिनुहुन्छ र कसरी बुझ्नुभएको छ?
स्वास्थ्य भनेको त एउटा सबभन्दा ठुलो धन हो।
हजुर।
स्वास्थ्यको लागि त एकदमै चाहिँ केयर गर्नै पर्ने हुन्छ।
हजुर, एकदमै ध्यान दिनुहुन्छ।
म त्यसको लागि चाहिँ केयर गर्छु। हजुर हजुर हजुर।
अनि तपाईँ चाहिँ सुत्नु पूर्व चाहिँ कसरी के गरेर सुत्नुहुन्छ?
त्यसलाई त
दिनभरिको चाहिँ व्यवसायको चाहिँ आज के के भयो भनेर लिस्टहरू बनाउनुहुन्छ कि भोलिको लागि अब यो यो गर्नु छ भनेर लिस्ट बनाउनुहुन्छ, वा सुत्नु पूर्व पढ्नुहुन्छ, वा के चाहिँ गरेर चाहिँ सुत्नुहुन्छ?
अब पहिला चाहिँ हामी अब दिनभरि गरेको व्यवसाय चाहिँ के छ त्यसको चाहिँ अरू चाहिँ हुन्छ।
हजुर।
दिनभरिको कारोबारलाई हामी चाहिँ त्यसलाई चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो कारोबारको एउटा चाहिँ गर्छौँ। भोलि गर्ने काम चाहिँ के छ त्यसको समीक्षा अथवा गर्नुपर्ने कामहरूको सेट चाहिँ अघिल्लो दिन गर्नुपर्ने भयो त्यसलाई चाहिँ गर्छौँ। हामी चाहिँ आएका बिलहरू भरपाई, बिल भरपाईहरू त्यसलाई मिलाउने कुराहरू चाहिँ केही चाहिँ पहिला चाहिँ हामी गर्छौँ।
हजुर।
त्यसपछि अब हामी खाना खाइसकेपछि लगभग चाहिँ अब त्यसलाई अलिकति रेस्टको रूपमा चाहिँ त्यसलाई आराम चाहिँ अलिकति अब दिनभरि चाहिँ जो तनाव गऱ्यो म जति बेला पनि तनाव चाहिँ अलिकति नलिने हिसाबले चाहिँ त्यसलाई चाहिँ अलिक शान्त चाहिँ लिने गर्छु।
हजुर।
त्यो कुरालाई म भुलेरै चाहिँ गर्छु मैले चाहिँ।
भनेपछि सुत्नु पूर्व चाहिँ आनन्दले रिल्याक्स चाहिँ हुनुहुन्छ।
हजुर हजुर हजुर
हो। अनि सङ्गत अनुसारको फल भन्छन् नि मान्छेहरूले चाहिँ, सङ्गत अनुसारको फल हुन पनि हो।
हजुर हजुर
तपाईँले चाहिँ सङ्गत अनुसारको फल भन्ने सुनिसकेपछि तपाईँले चाहिँ तपाईँको साथीहरू पनि पक्कै त्यस्तै होलान्।
हजुर हजुर।
सङ्गत अनुसारको फल भनेपछि तपाईँको साथीहरू चाहिँ कस्ता कस्ता बनाउनु भयो जीवनमा?
होइन, मेरो साथीहरू सबै चाहिँ एकदम चाहिँ अब राम्रै खालको हुने, मिजासिला, हरेक खालको चाहिँ सहयोगी खालका।
हजुर।
म चाहिँ के भने गलत सङ्गत गर्ने त्यस्तो साथीहरूसँग म कहिल्यै पनि लागिनँ। मैले कुलतमा लाग्ने, अब चाहिँ अब विभिन्न खालको चाहिँहरूमा चाहिँ झैझगडा गर्ने खालका मेरो साथीहरू चाहिँ त्यस्ता खालको कोही पनि छैनन्।
हजुर।
र म जीवनमा कसैसँग झगडा पनि गरिनँ र गर्न पनि मेरो त्यस्तो खालको चाहिँ रहन्न, सरल स्वभाव। र त्यस्तै खालका कोही मान्छेहरू भेट भयो भने म उनीहरूसँग त्यही खालको परिस्थिति भए चाहिँ उनीहरूसँग आफूसँग कहिले चाहिँ त्यस्तो खालको व्यवहार गरेको चाहिँ मैले चाहिँ पाइनँ कहिले पनि।
पाउनु भएन।
हजुर।
भनेपछि चाहिँ कस्ता तपाईँको जीवनमा चाहिँ सफल मान्छेहरू पनि होला नि त, सफल मान्छेहरूसँग कतिको चाहिँ तपाईँको रिलेट हुन्छ सम्बन्ध
होइन, सफल मान्छेहरू छन् मसँग, मेरा साथीहरू सफल नै अब चाहिँ भएका साथीहरू चाहिँ सफल व्यवसायी नै छन् र त्यो खालको एउटा खालको सङ्गत पनि त्यही अनुसारको चाहिँ हुन्छ।
भएर? हजुर, त्यो भयो भने सजिलो हुन्छ नि है।
सही, हजुर।
अनि सरले चाहिँ जीवनको लक्ष्य प्राप्त गर्नलाई चाहिँ, उद्देश्य प्राप्त गर्नलाई, हामीले चाहिँ जे चिज चाहेका छौँ त्यो प्राप्त गर्नलाई चाहिँ के के चाहिँदो रहेछ नयाँ पुस्तालाई भनिदिनुहुन्छ?
होइन, सबभन्दा पहिला त एउटा चाहिँ दृढ सङ्कल्प, म चाहिँ केही गर्छु भन्ने खालको भित्री रूपमा चाहिँ एउटा मनबाट चाहिँ त्यो खालको चाहिँ ऊ आउनुपर्छ।
हजुर।
जति बेला मान्छेको चाहिँ मनभित्र केही गर्ने कुरा चाहिँ भित्र आफ्नो मनले आफू भित्रैबाट चाहिँ आउँदैन तबसम्म मान्छेले केही गर्न सक्दैन।
हजुर।
अरूले चाहिँ यो गर भनेर चाहिँ एउटा चाहिँ जबरजस्ती त्यो चाहिँ काममा लगायो भने त्यो मान्छे सफल हुन सक्दैन।
हजुर।
मैले चाहिँ जहाँ जसले जे गर्न चाहने हो त्यो कुराहरू भित्री मनबाटै म यो गर्छु भन्ने खालको भयो भने पहिलो कुरा त ऊ भित्रबाट त्यो खालको एउटा बीजारोपण हुनु पर्यो।
हो।
म यो गर्छु भन्ने खालको चाहिँ एउटा सोच भयो भने त्यसपछि त्यसले चाहिँ पक्कै पनि त्यो मान्छे सफल हुन्छ, काम गर्न सक्छ। कुनै पनि पेसा व्यवसाय गर्नु पर्यो भने त्यो मान्छे जब चाहिँ मैले केही देख्छु अरूको भरमा कसैले चाहिँ यो गर्नुपर्छ भन्नेको भरमा मात्रै चाहिँ उनीहरू गरिन्छ, उसको भित्री मनबाट त्यो खालको चाहिँ नभएको हुनसक्छ। त्यस्तो मान्छेहरू सफल हुन चाहिँ अलिक गाह्रो चाहिँ हुन्छ।
हो, त्यो चाहिँ वास्तवमा मान्छेहरू चाहिँ ह्याबिटले भन्छ नि, आफ्नो व्यवहार कस्तो छ त्यही अनुसारले चाहिँ ऊ चाहिँ निर्माण हुँदै जान्छ, त्यही अनुसारको उसले काम गर्दै जान्छ। तपाईँमा भएका कस्ता गुणहरूले गर्दा चाहिँ तपाईँ चाहिँ सफल बन्न सक्नुभयो?
होइन, म कस्तो भन्दा कुनै पनि यसमा अलिकति मान्छेको त्यो गुणले एकदमै मान्छेलाई के बनाउने भन्ने कुरा चाहिँ हुन्छ।
हो।
म अलिक पहिल्यैदेखि पनि हामी चाहिँ एउटा चाहिँ गाउँमै छँदा केही कुराहरू नयाँ कुरा चाहिँ गर्न चाहने, मलाई चाहिँ केही न केही चाहिँ अलिकति उत्साह कौतूहल चाहिँ हुन्थ्यो पहिला पनि। केही कुराहरू जस्तै मैले यथावत रूपमा जे चलिरहेको छ त्योभन्दा केही फरक कुरा गर्न चाहिँ रुचाउने मान्छे मैले त्यही खालको एउटा चाहिँ र म समाजमा अरूभन्दा अलि फरक किसिमबाट चाहिँ जिउनुपर्छ, केही कुराहरू नयाँपन दिनुपर्छ, नयाँ गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा चाहिँ गुण थियो।
हजुर। हजुर।
र त्यो खालको के हो भने म गर्न सक्छु भन्ने भित्री मनमा एकदमै विश्वास थियो ममा चाहिँ, त्यो खालको दृढ विश्वास एकदम चाहिँ।
दृढ विश्वासले गर्दा सजिलो।
हजुर
अरू चाहिँ त्यस्ता के कस्ता खालका व्यवहार थिए जस्तो चाहिँ मान्छेहरूसँग चाहिँ सजिलो मिलनसार पनि एउटा तपाईँको चाहिँ व्यक्तिगत गुण हो, त्यो चिज त भइहाल्यो।
हजुर।
तपाईँको चाहिँ एउटा दृढ सङ्कल्प अर्को चिज भयो। अरू चिजहरू केही थिए कि थिएनन् त्यस्तो चाहिँ सजिलो हुने खालका?
त्यो खालको मान्छेमा चाहिँ एउटा के भने
गर्छु भनेपछि गरिहाल्ने स्वभावले गर्दा चाहिँ अलिकति सजिलो भयो त्यो।
हजुर होइन, मैले चाहिँ के भने कुनै पनि कुराहरू गर्नको लागि पहिला मैले चाहिँ यो काम गर्न हुन्छ हुन्न के छ, म पहिला त्यसलाई चाहिँ एकपल्ट त्यो कामको बारेमा एउटा मूल्याङ्कन गर्थेँ, के छ कसो छ।
मूल्याङ्कन। हजुर।
त्यसपछि मैले गर्छु भनेपछि म चाहिँ गर्न चाहिँ के भन्दाखेरि अलिकति हिचकिचाउने होइन, म चाहिँ गर्नै पर्छ भनेर म लाग्थेँ।
हजुर।
त्यसलाई लागिसकेपछि म एक कुरो त्यसमा चाहिँ पुरा नगरेसम्म त्यसमा चाहिँ म आफ्नो समय के दिनुपर्ने हो, समय दिनुपर्ने हो, त्यसमा चाहिँ लगानी चाहिँ गर्नुपर्ने हो, अब के जे छ त्यसको लागि चाहिँ म आफू चाहिँ एकदमै चाहिँ दृढ भएर नै लाग्ने चाहिँ गर्थेँ म चाहिँ।
हजुर। त्यही चिजले सजिलो भयो।
हजुर हजुर।
पैसा चाहिँ जीवनमा कतिको महत्त्वपूर्ण रहेछ?
होइन, पैसा त एकदमै अब चाहिने चिज हो, पैसा नभइकन त केही काम हुँदैन।
हजुर।
पैसा चाहिँ अब हामी चाहिँ हरेक कुरा चाहिँ हरेक काम गर्नलाई पैसा चाहिन्छ, पुरा गर्न चाहिन्छ, तर पनि पैसा चाहिँ के होइन भने सब थोक चाहिँ होइन।
आवश्यकता पुरा गर्न। हजुर। सबै थोक होइन।
मैले चाहिँ पैसालाई सब थोक भनेर मान्दिनँ, किनभने पैसाले हामी घर किन्न सक्छौँ, जग्गा किन्न सक्छौँ, गाडी किन्न सक्छौँ, तर चाहिँ पैसाले सबै कुरा चाहिँ जस्तै मानौँ अब माया किन्न सक्दैनौँ, बाबुआमा चाहिँ किन्न सक्दैनौँ, हामी चाहिँ यो चाहिँ हरेक कुराहरू जुन चाहिँ हुन्छ हाम्रो स्वास्थ्य किन्न सक्दैनौँ, केही उपचारलाई केही चाहिँ आफ्नो चाहिँ लाइफ अलिकति लम्बाउन सकिएला तर त्यो किन्न सकिँदैन।
हो, किन्न सके। हो। सकिँदैन, सकिँदैन। हो। हो।
त्यस कारण पैसा एउटा साधन हो, पैसालाई जे छ त्यसलाई त्यही रूपमा प्रयोग गर्न चाहिँ जान्यो भने त्यो चाहिँ सबभन्दा गर्ने
हो। सही तरिकाले सदुपयोग गर्यो भने त्यो चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो।
हजुर।
हो। अनि चाहिँ तपाईँले चाहिँ अलिकति चिज चाहिँ अलिकति सेयर गर्न सक्नुहुन्छ जीवनमा चाहिँ हामीले चाहिँ वर्षमा चाहिँ कति जति मुनाफा गर्छौँ, त्यो चिज यदि सेयर गर्न मिल्छ भने धेरै मान्छेहरूलाई चाहिँ त्योबाट आफ्नै देशमा पनि केही गर्न सकिँदो रहेछ है भन्ने चाहिँ कुरा चाहिँ मिलोस्।
होइन, काम गऱ्यो भने गर्न सकिन्छ। मैले अब सामान्यतया अब भन्दाखेरि अब वार्षिक रूपमा मैले 40-50 लाख रुपियाँ चाहिँ मैले आम्दानी गर्न सक्छु।
हजुर। हजुर। मुनाफा गरिन्छ।
हजुर।
धेरै मान्छेहरू चाहिँ यो सानो सहर छ भनेर चाहिँ उनीहरू चाहिँ विदेशिएका छन्, देशमा चाहिँ केही गर्न सकिन्न भन्ने उनीहरूलाई धेरै महसुस भइछ। तपाईँ भने यति सानो सहरमा पनि सफल हुनुहुन्छ, त्यो चिज चाहिँ कसरी चाहिँ तपाईँलाई चाहिँ सजिलो भयो? कुन चिजले चाहिँ यो ठाउँमा चाहिँ गर्न सकिँदो रहेछ जस्तो लाग्यो? कुन चिजले चाहिँ तपाईँलाई चाहिँ ऊर्जा दियो?
होइन, यो चाहिँ मान्छेहरू अहिले पनि मलाई चाहिँ दुःख लाग्छ, हरेक मान्छेहरू विदेश चाहिँ अब नेपाली युवा जुन चाहिँ हो विदेश चाहिँ गइरहेको अवस्था छ। हरेक मान्छेहरू यहाँ केही गर्न सकिन्न छैन भन्ने चाहिँ लाग्छ, तर म हरेक कुरा देख्छु यहाँ धेरै कुरा गर्न सकिन्छ।
हो, अवसरहरू धेरै देख्नुहुन्छ।
मैले चाहिँ अवसरहरू अत्यन्तै धेरै छन्, म जता पनि जहाँ गयो मैले चाहिँ अवसर अवसर देख्छु मैले चाहिँ।
हो।
तर के भने सबै ठाउँमा गर्न नभ्याउने अवस्था हुन्छ र हामीसँग चाहिँ आउने चाहिँ केहीहरू साथीभाइहरू जो चाहिँ अब एउटा खालको के गर्ने कसो गर्ने भन्नुभयो भने उहाँहरूलाई मैले धेरै मान्छेहरूलाई चाहिँ एउटा सरसल्लाह कुन रूपमा सहयोग गर्नुपर्ने त्यो खालको पनि गरिरहेको अवस्था छ।
हो। हजुर।
अब किन भन्दा यहाँ धेरै कुराहरू छ, काम गर्नको लागि मान्छेले चाहिँ अलिकति गहिरो सोच्नुपर्छ, केही गर्छु भन्ने भित्री रूपमा चाहिँ मान्छेले अब मनमा चाहिँ लिएर त्यो चाहना गर्यो भने यहाँ कहीँ जानु पर्दैन, विदेश जानु पर्दैन।
लियो भने
विदेशको त अरब खाडीमा गएर अर्काको देशमा जति चाहिँ रगत पसिना पाउँछ त्यो समय यहाँ चाहिँ लगाउने हो भने धेरै त्योभन्दा धेरै गर्न सकिन्छ मैले त देख्छु।
पर्दैन। रिस्क लिन त जीवनमा एकदमै तयार हुनुपर्छ है।
हजुर हजुर, होइन, रिस्क बिना त केही पनि हुँदैन।
हो, त्यही त।
रिस्क चाहिँ लिन सक्यो भने आफ्नै देशमा धेरै कुरा गर्न सकिने चाहिँ धेरै छ।
हजुर।
त्यसबाट चाहिँ आफ्नो लागि त गर्न सकिन्छ नै, हुन्छ नै, घर परिवार र एउटा देशको लागि पनि त्यसले चाहिँ केही टेवा दिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि तपाईँले चाहिँ अवसर देख्नुहुन्छ, त्यो चाहिँ देख्ने आँखामा पनि भर पर्छ नि है।
हजुर हजुर, होइन, देख्ने चाहिँ अब हेर्न सक्नु पऱ्यो, देख्न चिन्न सक्नु पऱ्यो, त्यो चाहिँ
हो त। हो, एकदमै त्यो चिजले एकदमै महत्त्वपूर्ण स्थान राख्छ।
हजुर।
अनि समयको पालना कतिको गर्नुहुन्छ सर? कुनै काम आयो भने चाहिँ यो कामलाई चाहिँ पछि गर्नु पर्ला, अहिले चाहिँ म भ्याउँदिनँ, अलिकति पछाडि गर्छु, अहिले चाहिँ मलाई चाहिँ त्यस्तो ऊर्जा छैन, अहिले चाहिँ गर्ने जाँगर छैन, पछाडि गर्नु पर्ला भनेर टार्नुहुन्छ कि टार्नुहुन्न?
होइन, म त समयलाई एकदमै चाहिँ ख्याल गर्छु। मैले चाहिँ समय चाहिँ एकदम महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर।
तर के भन्दा कुनै पनि मैले यहाँ देख्छु कुनै कार्यक्रम हुँदा केही हुँदाखेरि मान्छेहरू एकदमै चाहिँ एउटा नेपाली टाइम भन्ने चाहिँ मैले कति चाहिँ म देख्छु, त्यो म मेरो लागि चाहिँ मैले एकदम मैले त टाइम भनेको टाइम हो भन्ने लाग्छ मलाई चाहिँ।
हो, एकदमै बढी सुनिन्छ। हो हो
एकदम टाइममा मान्छे चाहिँ जे काम गर्नुपर्ने त्यो समयमा एकजनाले गर्दा कुनै पनि कार्यक्रम सञ्चालन गर्दा एकजनाको कारणले गर्दा चाहिँ 10जना मान्छेलाई चाहिँ समय लस भइरहेको हुन्छ।
हो।
त्यहाँ हजुर हजुर
अरू एउटा मान्छेले चाहिँ अरूको समयको चाहिँ म के भन्छ त्यो रेस्पेक्ट चाहिँ सम्मान चाहिँ दिन्न।
दिन्न, त्यो खालको चाहिँ हुनाले समय चाहिँ आउँछ, मान्छेलाई पर्खँदैन।
हो,
समय भनेको चाहिँ त एकदम मिनट मिनट महत्त्वपूर्ण हुन्छ। त्यसकारण चाहिँ समयअनुसार के काम हो भन्ने कुरा चाहिँ त्यसले चाहिँ माने राख्छ।
एकदमै एकदमै
त्यो समयको एकदम ख्याल गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। म चाहिँ हरेक उसमा त्यो कुरालाई चाहिँ ख्याल गर्छु।
एकदम। अनि अहिलेका मान्छेहरू चाहिँ धेरै कुलतमा छन् नि, धेरैलाई देख्नुभएको होला तपाईँले चाहिँ। तपाईँ फेरि यो उमेरमा पनि यति ऊर्जाशील हुनुहुन्छ, कामप्रतिको त्यस्तो चाहिँ के भन्छ माया छ, त्यो चाहिँ हौसला चाहिँ तपाईँले कहाँबाट पाउनुहुन्छ?
होइन, म चाहिँ अब किनभने सानैदेखि एउटा चाहिँ म व्यावसायिक रूपमै म एउटा चाहिँ व्यवहारिक जीवनमा चाहिँ म चाहिँ लाग्नुपर्ने बाध्यता भयो।
हजुर। अँ,
त्यसकारण चाहिँ म त्यसमा चाहिँ निरन्तर लागिरहेँ। मैले चाहिँ मेरो लक्ष्य के थियो भने मैले चाहिँ यसलाई सफलता पुर्याउनुपर्छ भन्ने मेरो लक्ष्यका साथ म अगाडि बढेँ।
अँ,
त्यसकारण चाहिँ म अहिले त्यो ऊर्जा र मेरो साथमा चाहिँ सँगसँगै मेरो चाहिँ अब परिवार, मेरो चाहिँ भाइहरू विशेष गरेर चाहिँ अत्यन्तै चाहिँ एउटा मेरो लागि मलाई चाहिँ अब यो अगाडि चाहिँ बढ्नको लागि या मेरो चाहिँ भाइहरूले एकदम साथ सहयोग चाहिँ भयो र साथ सहयोग छ।
उहाँहरूको साथ, हजुर,
त्यसले गर्दा नै म चाहिँ एकदम ऊर्जाशील। म चाहिँ के भने कुनै पनि व्यापार व्यवसाय मसँग चाहिँ एकदम खालको एउटा ऊर्जा चाहिँ आउँछ। त्यसले गर्दा नि म हजुर परिवार एकदम मेरो लागि
परिवारबाट मिलिरहेको छ। हजुर। अनि कामप्रतिको मोह, माया अनि लगनशीलता एकदमै महत्त्वपूर्ण चिज हुन्छ है व्यवसायमा।
होइन, त्यो बिना त व्यवसाय मान्छे चाहिँ सफल व्यवसाय हुनै सक्दैन चाहिँ।
सफल पनि हुन्न।
हजुर,
त्यही त, फेरि मान्छेहरू चाहिँ सुरुमै फेल भयो भने फेरि आत्तिएर चाहिँ त्यो व्यवसाय फेरि सञ्चालन गर्दैनन् नि।
होइन, त्यो खालको धेरै देखिन्छ। तर मैले पनि काम गर्दा धेरै खालका अप्ठ्याराहरू आए, तर मैले मनमा चाहिँ म यो गर्छु भनेपछि म चाहिँ कहिल्यै पनि त्यो चाहिँ त्यस्ता कुराले हतोत्साहित नभएर अगाडि बढेँ।
अँ, अँ, अँ,
मान्छे त्यसरी एकपल्ट मान्छे चाहिँ फेल हुनु भनेको, असफल हुनु भनेको चाहिँ एउटा जीवनको सफलता हो।
हो, होइन, हो, सिक्ने बाटो हो नि।
त्यसकारण चाहिँ त्यसलाई सफलता मानेर जाने हो भने मान्छे चाहिँ पक्कै पनि अगाडि चाहिँ बढ्न चाहिँ त्यो सफल हुनसक्छ चाहिँ एकदम चाहिँ।
एकदमै लगनशीलता त एकदमै चाहिन्छ।
हजुर,
हो, तपाईँले आजसम्म बाँचेको जीवनमा आज चाहिँ यो स्थानमा पुग्नु भएको छ, अलिकति चाहिँ हिजोको भन्दा अलिकति सफल हुनुभएको छ। यत्तिको चाहिँ सफल बन्नको लागि र जीवनको आनन्द प्राप्त गर्नको लागि चाहिँ जीवनको आनन्द के रहेछ सर? कसरी चाहिँ जीवनको आनन्द प्राप्त हुँदो रहेछ?
जीवनमा के भन्दाखेरि मान्छे चाहिँ एउटा सफल हुनु एउटा चाहिँ जीवनको एउटा चाहिँ आनन्द हो।
हजुर।
त्यसमा पनि एउटा चाहिँ के भन्दा आफू चाहिँ सफल हुँदै गर्दा अरूलाई पनि सफल बनाउनु र मैले चाहिँ अब के लाग्छ भन्दा अरू मान्छेलाई पनि एउटा चाहिँ अगाडि बढाउन सक्नु त्यो नि एउटा चाहिँ सफलता हो भन्ने लाग्छ।
हो, हो, सेवा, हजुर।
आफूले केही काहीँ कसैलाई चाहिँ सहयोग गर्न सक्यौँ भने ऊ चाहिँ कसैको चाहिँ आँसुमा चाहिँ आँसु पुस्न सक्यो भने त्यो सफलता हो भन्ने लाग्छ।
हो, हो।
र मलाई अर्को कुरा चाहिँ के भने म कुनै बेला चाहिँ म एउटा चाहिँ जाहिरमा चाहिँ एउटा भौतारिक अवस्था थियो भने मैले कम्तीमा पनि 20-22 जना मान्छेलाई एउटा रोजगार दिन सकेको छु, त्यो अर्को खुसी चाहिँ मेरो जीवनको आनन्द चाहिँ हजुर।
भनेपछि आफूले चाहेको काम चाहिँ गर्न पाउनु फेरि जीवनको अर्को आनन्द, अनि मान्छेहरूलाई चाहिँ सेवा दिनु फेरि अर्को आनन्द हो।
अर्को आनन्द हजुर, अर्को हजुर
अनि प्रेमले मान्छेलाई सही दिशा दिन्छ भन्छन् नि, सुन्नुभएको पनि होला, पक्कै सुन्नुभएको छ।
हजुर।
अनि तपाईँले चाहिँ त्यस्तो युवा अवस्थामा चाहिँ कसैसँग प्रेम गर्ने त्यस्तो चाहिँ ऊ भयो कि भएन? तपाईँमा चाहिँ त्यस्तो घटना चाहिँ घटे कि घटेनन्?
होइन, म चाहिँ अब अलिकति सानैदेखि एउटा व्यवहारिक उसमा फसेँ। त्यसपछि नि म सानै उमेरमा मेरो विवाह भयो।
विवाह भयो, हजुर
त्यसपछि म व्यवहारिक जीवनमा फसेँ।
हजुर।
व्यवहारिक र व्यावसायिक चाहिँ जुन चाहिँ यात्रामा म चाहिँ लागेँ।
हो,
त्यसपछि म यतातिर अरू कुराहरूतिर चाहिँ लाग्ने चाहिँ मेरो चाहिँ खासै चाहिँ त्यस्तो भएन भएन।
त्यो त्यस्तो हुनै भएन, वातावरण नै बनेन। हो। अनि परिवार भनेको चाहिँ के रहेछ सर?
वास्तवमा चाहिँ परिवारलाई चाहिँ कसरी बुझ्नुभयो जीवनमा? आफन्त भनेका को रहेछन् र परिवार भनेका को रहेछन्?
परिवार भनेको त एउटा शक्ति हो, उसको चाहिँ जीवनको एउटा चाहिँ अगाडि बढ्नको लागि अत्यन्तै महत्त्वपूर्ण चाहिँ एउटा पाटो चाहिँ एउटा परिवार हो, एउटा अङ्ग हो भन्ने लाग्छ मलाई चाहिँ परिवार चाहिँ।
हजुर, आफन्तलाई कसरी बुझ्नुभयो रहेछ?
आफन्तहरू एउटा चाहिँ के भने एउटा कुनै पनि काम एउटा चाहिँ उसले चाहिँ एउटा साथ सहयोग चाहिँ एउटा चाहिँ सरसल्लाह दिने एउटा चाहिँ पाटो चाहिँ ऊ रहन्छ, उसले उत्साहित गर्ने र प्रेरित गर्ने काम चाहिँ एउटा आफन्तहरूबाट पनि भएको हुन्छ।
भनेपछि वास्तवमा जीवन भनेको चाहिँ तपाईँले चाहिँ कसरी बुझ्नुभयो रहेछ?
जीवन भनेको त एउटा चाहिँ अब सुन्दर फुल हो, फुलबारीमा एउटा फुलेको फुल हो, त्यसलाई चाहिँ आफूले चाहिँ कस्तो बनाउने भन्ने कुरा चाहिँ आफ्नो हातमा रहन्छ।
फुलबारी। हजुर
यसलाई चाहिँ बुझ्न सक्यो भने अत्यन्तै सुन्दर चाहिँ जीवन चाहिँ एकदम सुन्दर चाहिँ हुन्छ त्यसलाई चाहिँ गर्दा।
हजुर, जीवन भनेको सङ्घर्ष हो अनि अर्को चाहिँ व्यवस्थापन भन्ने चिज चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ।
हजुर हजुर, होइन, हामी चाहिँ सङ्घर्ष बिना त जीवन चाहिँ के हो भने सङ्घर्ष नभएको त एउटा जीवनै हुन सक्दैन। त्यसलाई त हामी चाहिँ एउटा के भन्दाखेरि बिना सङ्घर्षमा एउटा सरल रूपमा जुन चाहिँ चलिरहेको हुन्छ नि त्यो एउटा जीवनै हो जस्तो चाहिँ मलाई लाग्दैन। मान्छे एकदम सङ्घर्ष चाहिँ गर्दै अब उकाली ओह्रालीहरू उतार चढावहरू चाहिँ गर्दै गयो भने चाहिँ मान्छे जीवन हजुर
आएन भने जीवन पनि जीवन जस्तो हुन्न। त्यही त, त्यस्तो चाहिँ मान्छे उसमा हामीले चाहिँ बाटोमा देख्छौँ नि, जस्तो कि कुकुरहरूलाई देख्छौँ, उनीहरूले पनि जीवनको लागि खानको लागि चाहिँ सङ्घर्ष गरिराखेको हुन्छ नि।
हजुर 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 हजुर
हो त, जीवन भनेको हरेक जनावरको लागि, मान्छेको लागि वा सबैको लागि चाहिँ सङ्घर्ष नै हो नि एकदमै।
हजुर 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 एकदम सङ्घर्ष।
अनि वास्तवमा युवाहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ सर? वास्तवमा हामी चाहिँ अब अन्तिमतिर छौँ, तपाईँले चाहिँ अब चाहिँ युवाहरूलाई चाहिँ यसरी गरियो भने चाहिँ जीवनमा चाहिँ सफलता प्राप्त हुँदो रहेछ, जीवनमा चाहिँ यो चिज नभई हुन्न भन्ने चिज उनीहरूलाई चाहिँ सही दिशा दिनको निम्ति, ऊर्जा दिनको निम्ति केही सल्लाह दिनुहुन्छ?
हजुर। होइन, म युवाहरूलाई त अब अहिलेको चाहिँ अवस्था ट्रेन्डै कस्तो खालको छ भन्दाखेरि सबै मान्छेहरू नेपालमा केही पनि छैन, हामी विदेशै जानुपर्छ भन्ने खालको जुन छ त्यो मानसिकतालाई त्यागेर नेपालमै धेरै कुरा छ र गर्न सकिन्छ भन्ने चाहिँ लाग्छ।
हजुर हजुर हजुर,
नेपाल जस्तो मैले हरेक देशहरू पनि अब हेरेँ, मैले त्यो हेर्दा नेपाल जति सुन्दर देश चाहिँ सायद चाहिँ मलाई चाहिँ लाग्दैन।
हो छैन होला।
मलाई चाहिँ अब म अत्यन्तै एउटा चाहिँ अब नेपाल त यति चाहिँ अवसरहरू छन्, यति धेरै सम्भावनाहरू छ, तर पनि हामी चाहिँ त्यसलाई खोजी गर्दैनौँ।
हजुर हजुर।
हामी हाम्रो अगाडि नै सबै चाहिँ कुराहरू चाहिँ हामी देखिरहेका छौँ, ती कुराहरू चाहिँ हाम्रो सामने छन्, तर हामी चाहिँ त्यसलाई चाहिँ अन्धो जस्तो भएर हामी चाहिँ विदेश नै चाहिँ हामी ताकिरहेको अवस्था छ। त्यसलाई चाहिँ उहाँहरूले अलिकति सोच परिवर्तन गरेर आफ्नै देशमा चाहिँ खोजी गरौँ र धेरै कुराहरू चाहिँ यहीँ गर्न सकिन्छ, देशलाई एउटा सम्पन्न पनि बनाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
वास्तवमा मान्छेहरू चाहिँ विदेश के का लागि जान्छन् होला सर? एकैछिनको लागि चाहिँ हामी चाहिँ भर्खरै एकैछिन प्राप्त गरौँ, अलिकति चाहिँ पैसा जम्मा गरौँ अनि आफ्नो देशमा आएर चाहिँ आनन्दले बसौँ भनेर चाहिँ जान्छन् होला।
हजुर।
मान्छेहरू चाहिँ एकैछिनमा चाहिँ भर्खरै चाहिँ हामी चाहिँ त्यो जीवनको चाहिँ आनन्द एकैछिनमा प्राप्त गरौँ भन्ने चाहिँ भावनाले होला है।
होइन, उनीहरू चाहिँ अब एक थरी चाहिँ के भने अब विदेशी अब चाहिँ अब प्लान हुने खालका पनि अब त सोचमा गइरहेको छैन। एक थरी चाहिँ मान्छेहरू त्यहाँ गएर केही पैसा चाहिँ जम्मा गरेर आफ्नो जीविकोपार्जन गर्नको लागि भनेर चाहिँ अब गएको अवस्था छ। उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ आफ्नो जीवनलाई अलिकति सहज रूपमा चाहिँ सरल रूपमा चाहिँ अब चलाउन सकिन्छ भन्ने हो।
हजुर।
तर त्यो खालको चाहिँ अवस्था त्यहाँ गएर त्यहाँ गर्ने आफ्नो चाहिँ रगत पसिना जुन बगाउनुहुन्छ उहाँहरूले, त्यो चाहिँ समय हाम्रै देशमा आफ्नै देशमा चाहिँ यहाँ चाहिँ बगाउने हो भने त्योभन्दा धेरै गुणा चाहिँ उहाँहरूले राम्रो गर्न सक्नुहुन्छ। यही देशमा चाहिँ यहाँ धेरै कुराहरू छन्, कृषिका कुराहरू छन्, अनि औद्योगिक कुराहरू छन्, अनि व्यापार व्यवसायका कुराहरू छन्।
हो हो
धेरै कुरा चाहिँ हामी अब यहाँ हुँदाहुँदै हामी अब विदेशमा गएको छौँ। र जबसम्म यो राज्यको पोलिसी पनि अलिकति युवा जनशक्तिलाई विदेश जानबाट चाहिँ रोक्दैन तबसम्म देश पनि एउटा चाहिँ राम्रो चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
हो, त्यो चाहिँ एकदमै। हजुर।
रेमिटेन्सले देश चल्दा देश चाहिँ राम्रो हुन सक्दैन।
हो हो, लगनशीलता र रिस्क भन्ने चिज युवाहरूलाई चाहिँ सल्लाह दिनुहुन्छ।
एकदमै उहाँहरूले चाहिँ एउटा लगनशीलता रिस्क नलिकन त त्यो चाहिँ केही कामै हुन सक्दैन।
हो
उहाँहरू चाहिँ अलिकति थोरै चाहिँ खोज चाहिँ गर्न चाहिँ जरुरी छ।
हो, खोजमा हुनु पर्यो। हो, अनि लास्टमा चाहिँ तपाईँले चाहिँ युवाहरूलाई चाहिँ त्यो चिजको सल्लाह दिनुभयो भने अन्तिममा चाहिँ हामी चाहिँ अब अन्तिमतिर छौँ, अन्तिममा चाहिँ तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? मैले चाहिँ सोध्न बिर्सेको चिज वा चाहिँ अरू चिजहरू छ भने भन्न मन लागेको चिज केही भन्नु छ?
होइन, यसको लागि त अब यहाँहरूले चाहिँ मलाई एउटा चाहिँ यस यहाँसम्म बोलाएर मेरा केही कुराहरू आफ्नो व्यावसायिक जीवनका कसरी चाहिँ एउटा चाहिँ गरेँ भन्ने बारेमा एउटा चाहिँ जुन कुरा सोध्नुभयो त्यसको लागि चाहिँ एउटा मौका दिनुभयो, यसको लागि चाहिँ यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हजुर हजुर हजुर,
र मैले चाहिँ अब अन्य चाहिँ मैले अब यहाँ चाहिँ जुन चाहिँ अब हाम्रो देश चाहिँ अत्यन्तै एउटा चाहिँ विदेशी चाहिँ एउटा कुनै दिन यस्तो चाहिँ देश रहनेछ जुन चाहिँ बुढाबुढा केटाकेटीको देश हुनेछ भन्ने चाहिँ मैले चाहिँ देख्छु।
हजुर।
त्यसको लागि चाहिँ अब अलिकति अब युवा जनशक्तिहरू, युवाहरू चाहिँ अब आफ्नै देशमा चाहिँ एउटा रहेर एउटा केही व्यापार व्यवसाय गरेर देशलाई एउटा समृद्धि बनाउनेतिर चाहिँ सबै लाग्नुहुनेछ युवाहरू पनि भन्ने चाहिँ म चाहिँ उहाँहरूलाई चाहिँ एउटा भन्न चाहन्छु। मेरो चाहिँ बस।
हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद। हस्।